चाहन्छु तपाईँहरूलाई हाम्रो यस च्यानल IT एक्सेसमा। नाम त थाहा नै होला। आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आशा गर्नेछु हाम्रो भिडियोबाट तपाईँहरूले केही न केही अवश्य पनि सिक्नुहुन्छ भनेर गाइज। सो मैले अस्ति कुरा गरेको थिएँ प्रुडेन्स स्क्रिन रिडर है, यो कस्तो एप्स हो भनेर त मैले पहिला नै यसको बारेमा बनाइसकेको छु। प्लिज च्यानल भिजिट गरेर हेर्नुहोला है। अनि अर्को कुरा भनेको यसलाई कसरी डाउनलोड गर्ने भनेर त हामीले अस्ति नै कुरा गरेका छौँ, फेरि पनि म भनिदिन्छु। यसलाई हामीले प्ले स्टोरमा गएर सिम्पली प्रुडेन्स स्क्रिन रिडर भनेर सर्च गऱ्यौँ भने आइहाल्छ। यो कुनै क्र्याक एपिके होइन, यो फ्री अफ कस्ट लिने चल्छ है। सो प्लिज एकचोटि तपाईँहरूले यसलाई ट्राई गर्नुहोला। आगामी आउने टाइममा तपाईँहरूको कमेन्ट आएको खण्डमा तपाईँहरूलाई चाहिएको जुन स्क्रिन रिडर एप्स जे जे छ त्यसको बारेमा पनि म ट्युटोरियल ल्याउने प्रयास गर्नेछु गाइस है।
Home button.
यति भन्दै अब भिडियोतर्फ जाउँ है। अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ कि प्रुडेन्स स्क्रिन रिडर कसरी चल्छ र यो यसको चाहिँ काम के हो होइन, यसलाई चाहिँ हामीले कसरी चाहिँ मैले यसलाई कम्फर्टेबल माने भन्ने कुरा गरेको थिएँ। सो आज चाहिँ म तपाईँलाई सिकाउने छु प्रुडेन्स स्क्रिन रिडरलाई चाहिँ हामीले कसरी टक ब्याककै स्टाइलले युज गर्ने भनेको तपाईँले बुझ्नुभयो होला। सपोज हाम्रो टक ब्याकमा जिसिए प्लस अन्य स्क्रिन रिडरमा चाहिँ क्यारेक्टर वर्डहरू सबै हुन्छ होइन, एकदम Android स्टाइलमा चाहिँ हामीले कसरी ल्याउने।
Home button.
सो ओके गाइज, त्यो तपाईँहरूलाई म सिकाउँछु। यहाँ एक्स्ट्रा जेस्चर्सहरू पनि छन्। यदि तपाईँहरूलाई मन लाग्दैन भने तपाईँहरूले चाहिँ आफूलाई कम्फर्टेबल भए अनुसार लाउन सक्नुहुन्छ। तर म चाहिँ तपाईँहरूलाई सबैलाई बुझ्नको निम्ति चाहिँ एउटै मात्रै जेस्चर्सको चाहिँ यहाँ डेमो दिनेछु है त गाइज। ओके, सबैभन्दा पहिला हामी प्रुडेन्स स्क्रिन रिडरलाई अन गरौँ।
Reader. Camera. Translate. Prudence screen reader. Prudence screen reader. Timer. 40. 46.
मैले चाहिँ यो रेडमी नोट 9 प्रो फोनद्वारा रेकर्ड गरिरहेको छु guys. So okay, Prudence screen रिडरलाई active पनि बनाउनु पऱ्यो नि त होइन त गाइज।
Novel reader. Advanced settings. Smart camera. User center. Tutorial and help. Feedback.
Sorry,
Tutorial user center. Smart camera. Advanced settings. Novel reader. Timer. Time settings. Customize digital. Volume shortcut key settings. Customize menu. Customize gestures. Notification settings. Sound and vibration. Robotic settings. TTS settings. Accessibility settings. Prudence screen reader. Accessibility settings. Accessibility.
जब तपाईँ प्रुडेन्स स्क्रिन रिडरमा जानुहुन्छ त्यसपछि तपाईँहरूले चाहिँ एक्सेसिबिलिटी गाइज है, एक्सेसिबिलिटीमा जानुहोला। रेडमी भिभोहरू युज गर्ने साथीहरूले चाहिँ सिम्पली डाउनलोडेडमा जानुहोला एक्सेसिबिलिटी पछि भने स्यामसङ युजरले चाहिँ इन्स्टल सर्भिसेस भन्ने जुन एउटा फिचर हुन्छ नि, जहाँबाट हामीले टक ब्याक अन गर्छौँ, सो त्यस्तो टाइपको अप्सन छ भने प्लिज त्यहाँ जानु होला है त। म स्वाइप राइट गर्दै अघि बढिरहेको छु guys।
Back button. Selected general vision. Hearing. Digital. Accessibility button. Off shortcuts from off screen. Accessibility menu. Downloaded apps.
Okay, Downloaded app, यहाँ चाहिँ मैले डाउनलोडेड एपमा गएर चाहिँ मैले प्रुडेन्स स्क्रिन रिडरलाई अन गर्नुपर्ने हुन्छ गाइज।
More downloaded services. Back button. More downloaded. APK screen overlay. Prudence screen reader off reminded by Prudence. Prudence screen reader. About Prudence. About Prudence screen reader. Settings. Off shortcut settings. Switch. Prudence screen reader shortcut off. Options. Off use Prudence screen reader. Security. OK 10 button unavailable.
Okay, यसले चाहिँ यहाँ रिस्क मतलब
Cancel button. I'm aware of the possible risks and a few more possible consequences.
यो सबै Possible यहाँ हुने सम्भावनाको चाहिँ त्यो रिस्क लिनुपर्छ होइन त, यो अलिक डेन्जर छ भन्ने टाइपको कुरा गरेको हो।
Cancel button. I'm aware check check box.
Okay, check गरौँ।
Check. I'm aware of cancel button. OK button. Cancel button. I'm aware of the possible risks and a few more possible consequences voluntarily. Cancel button. OK button. Prudence screen reader.
यहाँ भएका प्रब्लमहरूको चाहिँ सम्भावना जे जे हुन्छ त्यसको जिम्मेवारी म आफै लिन्छु भने हो, अरू त्यो केही पनि होइन त guys।
Prudence screen reader turned on.
Okay
Help volume keys. Main menu. Append. Cop. Append. Read from. Read. Focus on. Focus on. Screen search. Dim screen. Prudence disabled dim screen mode.
Guys, मैले चाहिँ प्रायः चाहिँ फोन हाइड स्क्रिनमा युज गर्ने हुँदा यो प्रुडेन्स पनि प्रायः चाहिँ म hide नै गरेर युज गर्थेँ।
Back. More downloaded.
So okay,
Back. Accessibility.
तपाईँहरूले देख्नुभयो होला, तपाईँहरू झुक्किनु भयो होला यसको साउन्ड सुनेर कि यो चाहिँ टक ब्याक जस्तो आवाज आइरहेको छ भनेर, तर नझुक्किनु होला, यो प्रुडेन्स स्क्रिन रिडरकै साउन्ड हो। यहाँ एक्स्ट्रा अन्य साउन्ड पनि छन् जुन म तपाईँहरूलाई आगामी भिडियोमा देखाउने छु। यो चाहिँ अति जरुरत नै भएको कारणले गर्दाखेरि मैले चाहिँ यो तपाईँलाई सबैभन्दा पहिला नै दिनुपर्ने जस्तो फिल भयो। सो ओके, जेस्चर्स कसरी कस्टमाइज गर्ने भन्नेतर्फ जाने हो। जेस्चर्स भनेको के हो त होइन, सर्वप्रथम त हुन त यो तपाईँहरूलाई थाहा नै छ, कतिलाई कस्तो हुन्छ भने यो भनेको के हो चाहिँ थाहा नहुन सक्छ, तर नर्मली फोन चाहिँ हामी युज गरि नै रहेका हुन्छौँ है। यो कुरा हो। जस्टर्स भनेको हामीले साधारण भाषामा भन्दाखेरि चाहिँ फोनलाई चलाउनका निम्ति प्रयोग गरिने चाहिँ जुन एउटा हुन्छ नि, त्यो फोनलाई प्रयोग गर्नका निम्ति हामीले जस्तो किसिमको कमान्ड गर्छौँ हातले, राइट लेफ्ट अप है डाउन यस्तो खालको जुन कहिले अगाडि सार्ने कहिले पछाडि सार्ने हुन्छ नि त, त्यो त्यस्तोलाई चाहिँ कम्फर्टेबल्ली मतलब हामी युज गर्छौँ भने त्यो अप डाउन लेफ्ट राइट जुन गर्ने कार्य चाहिँ यसलाई चाहिँ जस्चर्स भनिन्छ है। किनकि यसको चाहिँ जस्चर्स मिलाएर मात्रै हामीले चाहिँ कामहरू चाहिँ वर्क गर्न सक्छौँ। यदि जस्चर गडबड छ भने चाहिँ हाम्रो काममा के भयो त, विपदान आइदियो है त गाइज। सो ओके, जस्चर्स भनेको यही नै हो है। ओके, अब हामी यसलाई मिलाउनतर्फ जाउँ।
Back button. General selected. Back. Prudence screen reader.
Okay, म मेरो प्रुडेन्स स्क्रिन रिडरमा आइसकेको छु गाइज। सो ओके, म स्वाइप राइट गर्दै अघि बढ्छु।
Prudence, accessibility, TTS, verbosity, D, sound and vibrate, notification, customize gestures.
Okay, customize gesture. Okay, हामीले सबै काम यहीँबाटै गर्नुपर्ने हो। म फेरि पनि भन्छु, आजको यो जुन जेस्चर्स छ यो चाहिँ म तपाईँहरूलाई टक ब्याक स्टाइलले नै सिकाउने छु। टक ब्याक नर्मली हामी युज गर्दाखेरि हामीले प्रायले कस्तो खालको जेस्चर्स युज गर्नुहुन्छ त, सो त्यसको आधारमा म सिकाउनु गइरहेको छु गाइज। ओके,
Reset gesture, one thing, swipe up previous reading control.
Okay, यो चाहिँ मैले मिलाइसकेको सकेको थिएँ अस्ति नै, यसलाई म रिसेट गर्छु है त पहिला।
1. Reset gesture settings.
यदि तपाईँहरूलाई कुनै किसिमको समस्या भयो भने चाहिँ जेस्चर्स बिग्रेको खण्डमा रिसेट भन्ने यहाँ अप्सन पाउनुहुन्छ,
This will reset all gestures to their default.
click गर्नुहोला। ल, रिसेट भइसकेको छ।
Swipe left previous up, swipe, swipe up, move navigation focus. Swipe up.
Okay, swipe up, swipe down, swipe left, swipe right या स्वाइप राइट, स्वाइप लेफ्ट, यो चारवटा कुरा छ। हरेक जेस्चर मिलाउँदाखेरि यो चारवटा कुराको हामीले मुख्यतया ध्यान दिनुपर्ने हुन्छ, या भनौँ यो चारवटा जेस्चर चाहिँ हामीले मिलाउनै पर्ने हुन्छ, यो एउटा अनिवार्य नै हो। सो ओके, स्वाइप अपमा क्लिक गरौँ। यहाँ के छ भने
Cancel button. Swipe, move navigation focus backward or adjust reading control up.
Okay,
Checked.
हामी स्वाइप गर्दै अघि बढौँ र स्वाइप अपमा राखौँ प्रिभियस रिडिङ कन्ट्रोल है।
Action extract link. No cancel. No extract.
पख्नु त
Main menu. Record. Identity. Subtitle record. Edit text. Edit text. Edit menu.
म स्वाइप Right गर्दै अघि बढिरहेको छु गाइज।
Unchecked. Voice in. Timer. Advanced translation. Single thing. Novel reader play. Time and back. Increase for. Decrease. Increase.
यो तपाईँले सुन्नुभयो होला जुन, अब यो पनि एक प्रकारको जेस्चर्स नै हो है त। मैले दुईवटा हातले पछाडि सारिरहेको छु र यो सरिरहेको छ र एक प्रकारको साउन्ड पनि आइरहेको छ, जसले गर्दाखेरि हामीले बुझ्न सक्छौँ यो चाहिँ पछि सर्यो भनेर। ओके, स्वाइप अपमा हामी के राख्छौँ, प्रिभियस रिडिङ कन्ट्रोल। सो यो अप्सन चाहिँ हामीले सुरु सुरुमै प्राप्त गर्न सक्छौँ।
Focus on first item on screen. Append last. Copy. Append. Clip. Read. Read from. Focus on. Focus. Screen. Scroll. Scroll back. Home. Back. Overview. Notification. Quick. All app. Play or dim screen. Click. Long press. Subtitle rec. I. Dim screen. Play. Copy. And append. La. Copy la. Swipe up. Cancel. Swipe up. Copy la. Append. Copy. Append. Clipboard. Read from top.
मैले तपाईँहरूलाई चाहिँ यो बुझ्नको लागि सहज होस् भनेर चाहिँ स्वाइप राइट गर्दै देखाइरहेको छु है त।
Unchecked. Read from. Focus. Focus. Screen. Scroll. Scroll back. Home. Back. Up, overview. Notification. Quick set. All apps. Play or pause. Dim screen. Click. Long press. Simulate. Previous item. Next item. Previous window. Next win. Previous reading control. Unchecked.
Okay guys, फेरि सुन्नु होला।
Next. Previous reading control. Unchecked.
Okay, click गरौँ।
Previous reading control. Checked. Reset gesture set. One finger. Swipe up previous reading control.
Okay, swipe अपमा हामीले क्लिक गऱ्यौँ र प्रिभियस रिडिङ कन्ट्रोलमा टिक लगायौँ है त। नर्मली हामी यो बुझौँ, स्वाइप अप भनेको चाहिँ पछाडि होइन त, Previous reading control. Swipe down पनि गर्नु पर्यो।
Swipe down, move navigation focus forward or adjust reading control down. Swipe down.
So okay, swipe डाउनमा हामीले क्लिक गरिसक्यौँ र अब हामी के गरौँ त भन्दा नेक्स्ट रिडिङ कन्ट्रोल नै गर्नुपर्छ जुन प्रिभियसकै छेउमा छ है त।
Recognize the text. Move cursor to begin. Start or end select. Move navigate. Start or move. Move navigate. Next reading control.
देख्नुभयो होला है।
Swipe right then left scroll. Back. Prudence screen. Customizing. TTS settings. Customize gestures. Custom. Custom. Swipe up then down previous. One finger back. Swipe down next reading control. Swipe up previous reading control. Swipe down next reading control.
Okay, swipe down next reading control हामीले गरिसकेका छौँ।
Swipe left previous item.
अनि हामीले Swipe लेफ्टमा क्लिक गरौँ र म तपाईँहरूलाई एउटा जाने बेला म तपाईँलाई एउटा टिप्स पनि दिनेछु, जसको थ्रुबाट तपाईँहरूले चाहिँ यो जेस्चर्स मिलाउन चाहिँ अझ है तपाईँलाई अझ सजिलो अझ कम्फर्टेबल हुनेछ गाइस, यदि मैले भनेको तपाईँले बुझ्नुभएको खण्डमा है त।
Swipe left.
Swipe up previous, swipe down next reading control राख्यौँ। अब स्वाइप लेफ्टमा हामी के राखौँ त?
Swipe left. Previous item. Next item. Pre. Simulate. Long press. Click. Dim screen. Home. Unchecked. Clipboard. Focus on that. Focus. Read from. Read from. Clipboard. Append. Previous item. Simulate. Pre. Next. Previous. Next. Previous. Next reading. Move navigation focus backward or adjust reading control up. Move navigation focus backward or adjust reading control up.
Okay, move navigation focus backward, just reading control up.
Checked.
यो तपाईँहरूलाई त थाहा नै होला गाइज, यदि हामी टक ब्याक युज गरिरहेका छौँ र टक ब्याकको एकचोटि पनि हामीले कहिले जेस्चर्स आफै मिलाएका छौँ भने तपाईँहरूलाई यो समस्या आउँदैन यदि तपाईँहरूले आफैले मिलाउनु भएको छ भने। किनकि मैले टक ब्याक स्टाइलले नै तपाईँहरूलाई सिकाइरहेको हुँदाखेरि टक ब्याककै जेस्चर्स, टक ब्याककै नाम, टक ब्याकमै भएको जेस्चर्सको नामहरू यहाँ छ। सो त्यो अवस्थामा तपाईँहरूलाई त्यति हार्ड नहोला भन्ने चाहिँ मैले आश गरेको छु है। Okay,
Reset gesture set. One finger. Swipe up previous reading control. Swipe down next reading control. Swipe left move navigation focus backward or adjust reading control up.
तपाईँले सुन्नु नै भयो होला।
Swipe right next. Swipe right.
अब अन्तिम हामीले मिलाउनु पर्ने भने चाहिँ स्वाइप राइट हो, तिनवटा मिलिसकेको छ। So
Subtitle record.
Okay,
Paste. Swipe right then left. Swipe right. Back. Prudence screen reader. Time settings. Customize menus. Customize gestures. Reset one thing. Swipe up. Swipe down next. Swipe. Swipe right next item. Swipe right. Move cursor to beginning. Main menu. Subtitle. One finger back and forth. Swipe left move navigation focus. Swipe right next item. Swipe left move navigation focus backward or adjust reading control up. Swipe right next. Swipe right. Move cursor to beginning. Move cursor. Select all. Copy. Cut. Paste. Decrease access. Swipe right next item. Swipe right.
Okay, यहाँ चाहिँ हामीले जेस्चर्स खोजि नै रहेका छौँ।
Previous reading control. Next read. Move navigation. Move navigation focus forward or adjust reading control down. Move navigation focus forward or adjust reading control down.
ल ओके है त, हाम्रो gestures मिलिसकेको छ।
Checked.
Swipe up, swipe down, swipe left and swipe right. Okay, swipe अपमा हामीले के राख्यौँ? प्रिभियस रिडिङ कन्ट्रोल, डाउनमा नेक्स्ट रिडिङ कन्ट्रोल, थर्डमा move navigation focus backward, just reading control off र स्वाइप राइटमा move navigation focus forward, just reading control down या ओके, यस्तै केही थियो। र अब यसको क्यारेक्टर वर्ड पनि हामीले चाहिँ एकचोटि हेर्नुपर्ने हुन्छ, प्रायः चाहिँ त्यो आफै नै मिलेको हुन्छ है। हेरौँ एकचोटि।
Characters, words, lines, paragraphs, windows, scroll, TTS rate, TTS volume, media volume, default navigation.
Okay, normally कस्तो हुन्छ भने गाइज है, यो क्यारेक्टर वर्ड हामीलाई किन चाहिन्छ यो त यहाँलाई थाहा नै छ। किनभने हामीलाई कुनै स्पेलिङ पढ्नु पर्यो, मानौ स्पेलिङ कुनै टेक्स्ट पढिरहँदाखेरि कुनै कुनै स्पेलिङ यसको चाहिँ के होला भन्ने छ भने अभियसली
Characters.
हामीले युज गर्ने भनेको क्यारेक्टर।
यदि हामीले क्यारेक्टरमा लग्यौँ भने म तपाईँलाई देखाउने छु है त गाइज।
Default. Swipe left then right scroll back.
okay, यो स्वाइप then left right भनेको छ है। स्वाइपको स्पेलिङ मलाई आएन भने के गर्ने त, क्यारेक्टरमा लाने, यसरी Character भन्छ है।
Characters.
क्यारेक्टर तपाईँको जुन हातले एउटा औँलालाई स्वाट्ट तपाईँले यसरी पछाडि तान्नुभयो भने क्यारेक्टर भन्छ। अनि त्यसपछि तपाईँले एक एकवटा स्पेलिङ अरू बेला फोनलाई कर्सर युज गरेर चाहिँ हामीले पढे जस्तो यसरी S W I P E यसरी हामीले गर्ने हो।
S K W I N P E Echo. Default navigation.
अनि अर्को कुरा, क्यारेक्टरमा तपाईँले कुनै यसरी पढ्नुभयो भने चाहिँ अन्तत तपाईँले त्यो पढिसकेपछि तपाईँको जुन यो स्क्रिन जुन छ रिडरको जुन क्यारेक्टर वर्ड, यसलाई चाहिँ तपाईँले डिफल्टमा राख्नुपर्ने हुन्छ गाइस। किनकि फेरि तपाईँलाई त थाहा नै छ, नर्मली हामीले स्वाइप लेफ्ट स्वाइप राइट गर्दै हामी
Swipe right. One back.
यसरी हामी चाहिँ अघि बढ्छौँ। तर कर्सर क्यारेक्टरमा छ भने चाहिँ फेरि यो ल्याङ हुन्छ है। स्पेलिङ पढिसकेपछि तपाईँको यसलाई चाहिँ क्यारेक्टरबाट यसरी डिफल्टमा लानुपर्ने हुन्छ है त गाइज।
Characters. Default navigation.
तपाईँहरूले बुझ्नुभयो होला मैले भनेको कुरा चाहिँ। स्पेलिङ पढिसकेपछि, वर्ड पढिसकेपछि, जे गरिसकेपछि पनि अन्त्यमा तपाईँले चाहिँ यो हाम्रो कर्सरलाई चाहिँ डिफल्टमै राखिदिनु होला। किनकि त्यो तपाईँले गर्नु भएन भने चाहिँ हाम्रो फोन के हुने भयो, वर्क हुने भएन। तपाईँले दायाँ लगे पनि बायाँ लगे पनि के गर्ने भयो त, तपाईँको फोनले अन्ली यो स्क्रिन रिडरले चाहिँ इङ्ग्लिस पढिदिने भयो, स्पेलिङ पढिदिने भयो गाइस। इङ्ग्लिस भन्दा पनि स्वाइप राइट गरे पनि इङ्ग्लिस, लेफ्ट गरे पनि इङ्ग्लिस, जुन स्पेलिङ हुन्छ। सो यस्तो हो। अनि वर्डले भनेको वर्ड बाई वर्ड पढ्ने हो,
Words, lines,
लाइनले लाइन बाई लाइन, कुनै पनि टेक्स्टको लाइनहरू पढ्छ यसले।
paragraphs,
प्याराग्राफले अभियसली भन्नै परेन।
Windows.
Windows, okay होइन, यो विन्डोजमा तपाईँले राखेर हेर्न सक्नुहुन्छ
Prudence screen reader.
यसले चाहिँ कुन कुन विन्डोजहरू छ भन्ने कुराहरू हो।
Scroll.
Scroll, यसले नर्मली यसलाई तपाईँले स्क्रोलमा राख्नुभयो भने चाहिँ यसले तलदेखि माथि सार्ने काम चाहिँ यसको काम हो है।
TTS rate.
Mainly काम भनेको यही नै हो।
Scroll. Back.
So
System launcher. TTS rate.
TTS rate
4, 40, 4, 50.
भन्नै परेन।
TTS volume.
TTS volume यसले चाहिँ
23, 4, 46.
देख्नुभयो होला एक्सेसिबिलिटीको भोल्युम घटाउँछ। नर्मली हाम्रो टक ब्याकमा चाहिँ कस्तो हुन्छ भने गाइज, यसरी
33, 4, 4, 50, 60.
नर्मली हाम्रो टक ब्याकमा चाहिँ यसरी बिचमा राखेर यसरी राखेर थिचिराख्दाखेरि चाहिँ के हुन्छ भन्दा हाम्रो Talk ब्याकको भोल्युम घट्ने बढ्ने हुन्छ।
Grow YouTube. Red circle R 40. Home button.
तर मैले यो प्रुडेन्स स्क्रिन रिडरमा चाहिँ युज गर्दाखेरि एउटा फल्ट नै भन्छु कि त मेरो फोनकै गल्ती हो या के होइन, मैले चाहिँ यसको जुन एक्सेसिबिलिटीमा चाहिँ टक ब्याक स्टाइलले चाहिँ भोल्युम घटाउने बढाउने गर्न पाइरहेको छैन। सो यसमा चाहिँ त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ क्यारेक्टर वर्ड राख्दाखेरि यो जुन यो एक्सेसिबिलिटी भोल्युम, मिडिया भोल्युम यो पनि राख्नुहोला ताकि तपाईँहरूलाई कम्फर्टेबल होस् है।
Media volume.
Okay, त भन्नै परेन। मिडिया भनेको तपाईँले युट्युब भिडियोहरू केही हेर्दै हुनुहुन्छ भने तपाईँले यसरी सार्नुभयो भने यो बढ्ने घट्ने हुन्छ।
33, 46.
सो मिडिया भोल्युमको कुरा त्यो भयो।
Default navigation.
Default भनेको त मैले अघि नै भनि नै हालेको छु। यदि तपाईँहरूलाई यहाँ कुनै किसिमको समस्या भएको छ भने Comment गर्नुभएको खण्डमा आगामी अन्य भिडियोमा म त्यसको समाधान लिएर
Over. Open recents. Prudence screen. Prudence screen reader.
अवश्य पनि आउने नै छु। र ओके, अब तपाईँलाई म सिकाउने छु कस्टमाइज मेन्युको थोरै है त।
Prudence. Access. TTS. Verbosity. Sound. Note. Customize menus.
ठिक छ, मलाई मिडिया पनि चाहिएन, मलाई यस्तो पनि चाहिएन भन्ने तपाईँलाई फिल छ भने चाहिँ
Customize Prudence screen. Customize reading controls.
Okay,
Default navigation. Characters. Words. Lines. Paragraphs. Headings. Controls. Links. Landmarks. Windows. Scroll. TTS rate. T. Customize reading controls.
तपाईँले देख्नुभयो होला म कस्टमाइज मेन्युमा गएँ, त्यसपछि कस्टमाइज रिडिङ कन्ट्रोलमा क्लिक गरेँ। अब तपाईँहरूलाई यहाँबाट नचाहिएका कुराहरू है, नचाहिएका कुराहरूलाई चाहिँ तपाईँले अनटिक गर्नुभएको खण्डमा तपाईँको यो character, word, line, paragraph, control, link, default चाहिँ छ। सो त्यहाँबाट त्यो चिज चाहिँ रिमुभ हुनेछ र तपाईँले टिक नगरेका, ए सरी, टिक नगरेका कुराहरू चाहिँ त्यहाँ रहनेछ। सपोज that मैले कुनै
Windows, checked.
विन्डोजलाई मैले टिक, यहाँ टिक लागेको छ है यो, किनकि डिफल्ट टिक थियो, यसलाई मैले अनचेक गरेँ।
Windows, unchecked.
अब गरेँ भने मेरोमा विन्डोज हटायो है, विन्डोज मेरो हरायो यहाँबाट। हेर्नुहोस्, नभए त्यहाँ चेक गर्नु होला।
Characters, words, lines, paragraphs, Windows, scroll, TTS rate, TTS volume, media volume, default navigation, OK, button.
okay, Okay पनि गर्नुपर्छ है त गाइज, जस्ट यो हल्का मिस्टेक भयो। ओके,
Character, word, line, paragraph, scroll, TTS, TTS, media volume, default navigation.
सुन्नुभयो होला नि गाइज होइन? तपाईँले कुनैलाई जस्तै विन्डोजलाई मैले चेक लाएँ, अनि त्यहाँ तपाईँको फोनको राइट अप कर्नरमा जुन यो नर्मली भन्दाखेरि चाहिँ यो एन्ड बटन साइडतिर है, सो त्यहाँ तपाईँले ओके भेट्नुहुन्छ।
Customize reading control.
त्यो ओके बटनमा तपाईँले क्लिक गर्नु भएपछि यो चाहिँ के हुने भयो त, यो बन्ने भयो।
Customize Prudence. Customize reading Customize read. Scroll, checked.
अब जस्ट सपोज म फेरि ट्राई गर्छु, स्क्रोल मलाई काम लागेन अरे है त। सो स्क्रोलमा मैले क्लिक गरेँ,
Scroll, unchecked.
Uncheck, किनकि यो पहिला टिक थियो, तपाईँले पनि देख्नु भएको थियो। र यहाँ okay.
OK, button.
यदि तपाईँलाई लाग्यो मैले अनचेक लाएँ अब भयो भन्ने फिल छ भने चाहिँ प्लिज यो मिस्टेक हुन्छ, यो सेटिङ चाहिँ हुँदैन। ओके भएपछि मात्रै यो चाहिँ सेटिङ क्लियर हुन्छ है त गाइज। ल, अब मेरो विन्डोज र स्क्रोल हटिसकेको छ है। अन्तिमपल्ट म तपाईँलाई देखाउन चाहन्छु।
Characters, words, line, paragraph, TTS, TTS vol, media vol, default navigation.
Okay guys,
Back.
Asha गर्नेछु यो भिडियो तपाईँहरूले मैले भने अनुसार बुझ्नुभयो भनेर।
System, home, button.
बुझ्नु भएन भने प्लिज केही कमेन्ट गर्नुहोला, तपाईँहरूलाई म सिकाउने प्रयास गर्नेछु अभियसली फेरि पनि है। सो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानल IT access, नाम त तपाईँलाई थाहा नै छ, भन्नु पर्दैन बारम्बार। ओके, नयाँ भिडियोमा भेट्ने प्रतिबद्धताका साथ यो भिडियोलाई मैले अब क्लोज गर्दैछु गाइज। सो प्लिज एकचोटि प्रुडेन्स स्क्रिन रिडर इन्स्टल गर्नुहोला, त्यसपछि कस्टमाइज जेस्चर्स जुन मैले सिकाएको छु यो सेटिङ हल्का यो सेटिङ मिलाएर चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। र म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। अघि मैले जुन बोनस भनेको थिएँ नि, सरी त्यो मैले भन्नै बिर्सेँ झन्डै। सपोज मैले जेस्चर्स मिलाएँ, स्वाइप अप गरेँ है, स्वाइप अपमा के देखायो, प्रिभियस रिडिङ कन्ट्रोल, त्यहाँ हामीले टिक लाउनु पर्ने हुन्छ होइन। अनि तपाईँले प्रिभियस रिडिङ कन्ट्रोल यदि तपाईँले के भेट्नुभयो भने त्यसपछिको लगातार मैले जुन जुन अप्सन भने त्यो पनि त्यसकै छेउमा हुन्छ है त। जस्तो प्रिभियस रिडिङ कन्ट्रोल त्यहाँ टिक छ, नेक्स्ट रिडिङ कन्ट्रोल अनटिक भयो है। अनि त्यो प्रिभियस नेक्स्ट के छ त्यो वर्डहरू चाहिँ तपाईँले याद राख्नु होला। अनि स्वाइप अपमा चेक गरेपछि प्रिभियसमा के छ तपाईँले भेट्नुभयो भने टिक नलगाई सरसर्ती त्यो वर्डहरूलाई एकचोटि ध्यान दिएर सुन्नु होला, त्यहाँ लगातार हुन्छ। सपोज हाम्रो जसरी swipe up, down, left, right सबै सँगै हुन्छ नि, त्यसरी नै यसको यो जस्टरको चाहिँ प्रिभियस, नेक्स्ट, मुभ नेभिगेसन, यो ब्याकवर्ड, कन्ट्रोल अप, कन्ट्रोल down यिनीहरू पनि सँगै हुन्छ। सो त्यो कुरा चाहिँ तपाईँले एकचोटि ध्यान दिएर विचार गरेर मात्रै गर्नु होला है, किनकि त्यो गर्नुभयो भने तपाईँलाई जस्टर मिलाउन सजिलो हुन्छ। मैले पनि पहिला पहिला चाहिँ कस्तो यो के होला भन्ने फिल हुन्थ्यो, अनि यो कुरा मलाई कसैले पनि सिकाएनन्, तर मैले चाहिँ यो आफै नै यो चाहिँ मैले चाहिँ बुझेँ। अनि पछि हरेकको जस्टर्सहरू म प्रायः मिलाउँदाखेरि चाहिँ म यही नै गर्छु। त्यो गर्दाखेरि मलाई हल्का सहज भएको फिल भएर चाहिँ तपाईँहरूलाई मैले यो सेयर गरेँ। सो ओके गाइज, आजको भिडियो यति नै। ओके, फेरि पनि नयाँ भिडियोमा आउने प्रतिबद्धताका साथ अहिलेलाई भने म यो भिडियो क्लोज गर्न चाहन्छु। ओके, thank you. हेर्दै गर्नुहोला हाम्रो यस IT access है, नाम त थाहा नै होला। Thank you.